बौद्धनाथमा शेर्पा समुदायले मनाए ग्याल्पो लोसार। सिन्धुपाल्चोक भूकम्प, काठमाडौँमा भागदौड गर्दा 2 जना घाइते। मधेसबाट माओवादीको जिकिर, मिटर ब्याज पीडितलाई न्याय दिने हाम्रो अभियान ओली सरकारले रोक्यो। प्रचण्ड भन्छन् जनता नक्कली मधेसवादी दलको भूलभुलैयामा परे। मधेसी जनताको मुक्तिको जिम्मा माओवादीले लिने प्रचण्डको जिकिर। काङ्ग्रेस सभापति शेरबहादुर देउबाले बोलाए शीर्ष नेताको बैठक, अध्यादेश र भातृ संस्थाको अधिवेशन मुख्य एजेन्डा। मुलुक बनाउने परिस्थिति निर्माण नहुँदा समस्या भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने अब एमाले फेरिनुपर्छ, म जेल परेको थिएँ भनेर हुँदैन। नेपाल जापान बीच आयात निर्यातको सम्बन्ध विकसित हुन थालेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारले छाडापन नियमन गर्न खोजेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। मालदिप्सका सभामुखसँग सांसद एकनाथ ढकालको भेटवार्ता। जनकपुर धामस्थित शहीद गंगालाल हृदय केन्द्रका कर्मचारीहरू आन्दोलित। स्वास्थ्य क्षेत्रमा 30% बजेट चाहिने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरको प्रस्ताव, विदेशी विद्यार्थीहरूलाई नेपालमा पढ्नका लागि छात्रवृत्तिको व्यवस्था गरौं। हिउँद सकिने लाग्दा वर्षा र हिमपात, हिमपातले मध्य पहाडी लोकमार्गको रुकुम पूर्व खण्ड अवरुद्ध। सुक्खा पहिरो खस्दा महाकाली लोकमार्ग अवरुद्ध। कुलमान घिसिङका पक्षमा माइतीघर मण्डलामा प्रदर्शन। पर्सामा साथीको हत्या गरिएको अभियोगमा 3 जना पक्राउ। 2 वर्षको प्रेमपछि महिलाले गरिन् प्रेमीको हत्या। 6 महिनामा विद्युत प्राधिकरणको नाफा 11 अर्ब 36 करोड पुग्यो। सेयर बजारमा मूल्य हालसम्मकै उच्च भएका 7 कम्पनीहरू यस्ता छन्। अन्तर्राष्ट्रिय खबरमा ट्रम्प भन्छन् युक्रेनले नेटोमा सामेल हुने कुरा बिर्सियोस्। ईयूका कार र अन्य उत्पादनहरूमा 25% कर लगाउने ट्रम्पको घोषणा। अमेरिका रुस वार्ता इस्तानबुलमा सम्पन्न। इजरायलद्वारा सयौं प्यालेस्टाइनी कैदी रिहा गर्न सुरु। इजिप्ट र रुसी विदेश मन्त्रीबीच क्षेत्रीय विकास र द्विपक्षीय सम्बन्धबारे छलफल। र खेल खबरमा 6 खेल सङ्घलाई निलम्बन गर्ने राष्ट्रिय खेलकुद परिषद राखेपको निर्णय। एक्स्ट्राटेक ओभल स्टेडियममा फ्लड लाइटको परीक्षण सम्पन्न।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बौद्धनाथमा शेर्पा समुदायले मनाए ग्याल्पो लोसार, यस सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ उपत्यकामा रहेका शेर्पा समुदायले 2152 ग्याल्पो लोसार विविध कार्यक्रमको आयोजना गरी मनाएका छन्। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले नयाँ वर्षका रूपमा यो पर्व मनाउने गर्छन्। काठमाडौँको बौद्धनाथमा शेर्पा वेशभूषामा सजिएर उनीहरूले सांस्कृतिक पर्व ग्याल्पो लोसार मनाएका हुन्। शेर्पा समुदायले ग्याल्पो लोसार हरेक वर्ष फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विविध कार्यक्रम आयोजना गरी मनाउने गर्दछन्। ग्याल्पो लोसार भोटका नवौं राजा उदय गुङ्ग्यालका पालादेखि वसन्त पर्वका नामले मनाउन सुरु गरिएको हो। शेर्पा समुदायको सांस्कृतिक पर्व लोसारलाई कसैले ग्याल्पो र कसैले ग्याल्बो उच्चारण गर्ने गरेको शेर्पा समुदायका अनुसन्धानदाताहरू बताउँछन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार हाल 22 जिल्लामा मनाइन्छ। शेर्पा जातिको बसाइसराईसँगै यो पर्व मनाउने जिल्ला बढेको हो। 15 पुसमा गुरुङ समुदायले तमु र माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले पनि सोनाम लोसारका नाममा यो पर्व मनाइसकेका छन्। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर शुक्रबार बिहानीपख भूकम्प गएपछि काठमाडौँमा भागदौड हुँदा 2 जना घाइते भएका छन्। भागदौडमा उदयपुरको त्रियुगा नगरपालिका 10 घर भई हाल काठमाडौँको शान्तिनगर बस्दै आएका 22 वर्षीय प्रशान्त थिलिङ घाइते भएका छन्। भागदौडका क्रममा सडक पेटीमा ठोकिएर उनी घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए। घाइते थिलिङको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। त्यसैगरी अर्का घाइतेमा नवलपरासीको मध्यबिन्दु नगरपालिका 5 घर भई नयाँ बानेश्वर बस्दै आएका 26 वर्षीय हरि गैरी छन्। होस्टेलमा बस्दै आएका उनी भूकम्पको धक्का आएपछि भागदौड गरेका थिए। सो क्रममा उनी घाइते भएका हुन्। उनको सिभिल अस्पतालमा उपचार भइरहेको एसपी बोहराले बताए। शुक्रबार बिहानी पख 2:51 सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 भैरवकुण्ड केन्द्र भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको धक्का काठमाडौँ उपत्यकामा पनि महसुस भएको थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले माओवादी नेतृत्वको सरकारले थालेको मिटर ब्याज पीडितलाई न्याय दिन थालेको ऐतिहासिक अभियान ओली सरकारले रोकेको आरोप लगाएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत सप्तरीको राजविराजमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै पार्टीको गत केन्द्रीय समिति बैठकले मधेस प्रदेशमा प्रदेश स्तरीय र अन्य प्रदेशका जिल्लाहरूमा मिटर ब्याज पीडित सङ्घर्ष समिति बनाएर आन्दोलन अघि बढाउने बताए। पार्टीले थालेको सुशासनको अभियान भ्रष्टाचार विरुद्धको अभियान मात्र नभएर दलाल पुँजीवाद विरुद्धको आन्दोलन भएको बताए। नेसपाका अध्यक्ष महेन्द्र राई यादवले माओवादी जनयुद्धका कारण नै गणतन्त्र सम्भव भएको उल्लेख गर्दै नेपालमा पहिलो गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंह र दोस्रो गणतन्त्रवादी नेता प्रचण्ड भएको बताए। मधेसको समस्या राष्ट्रिय समस्या भएको उल्लेख गर्दै उनले माओवादी केन्द्रले उठाएको हुलाकी मार्ग केन्द्रित मधेस जागरण अभियानलाई आफ्नो पार्टीले समर्थन गरेको बताए। पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको संस्थापक दलको नाताले यो व्यवस्थाको रक्षा र कार्यान्वयनका लागि पनि माओवादीले नै पहल लिनुपर्ने बताए। नेपालको अर्थ सामाजिक रूपान्तरण अबको मूल दायित्व भएको उल्लेख गर्दै उनले मुलुकलाई समाजवादमा लैजान खोजिए पनि आर्थिक विभेद अझै कायम रहेकाले यसमा गहिरो ध्यान जानुपर्ने बताए। सहभागीहरूले मधेसमा शैक्षिक अवस्था कमजोर रहेको, राजनेताहरूको शिक्षामा ध्यान नदिएको, हिजो हिमाल र पहाडलाई शिक्षा दिने मधेस अहिले आफै पछि परेको, मधेसी समुदायले गुणस्तरीय स्वास्थ्य पाउन नसकेको, युवाहरू विदेश पलायन भइरहेको उल्लेख गर्दै यी क्षेत्रमा सबैको ध्यान जानुपर्ने सुझाव दिएका थिए। उनीहरूले मधेसी जनताको अवस्था बदल्ने अभियानलाई प्राथमिकताका साथ अघि बढाउन र त्यसका लागि सबै दल एक ठाउँमा उभिन उनीहरूले आग्रह गरे। नीति, कानुन र कार्यक्रम तथा बजेट बनाउँदा जनताको सहभागिता सुनिश्चित गरिनुपर्ने उल्लेख गर्दै उनीहरूले महिला, दलित, मधेसी, मुस्लिम, जनजाति जस्ता पछाडि पारिएको समुदायको मुक्तिको झण्डा उठाउने माओवादीले नै यसलाई कार्यान्वयनमा जोड दिनुपर्ने सुझाव दिए। हुलाकी मार्ग केन्द्रित अभियान चलाएकोमा धन्यवाद दिँदै उनीहरूले यसको शीघ्र पूर्णताका लागि ध्यान दिन सुझाव दिएका छन्। प्रचण्डले मधेसी जनताको मुक्तिको जिम्मा माओवादीले लिने बताए। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत सप्तरीको राजविराजमा आयोजित कार्यक्रममा मधेसवादी दल माओवादी मात्रै भएकाले अब मधेसी जनताको मुक्तिको सम्पूर्ण जिम्मा माओवादीले लिने आश्वस्त पारे। आफूलाई मधेसवादी भन्ने दलहरूको दिशा जनतातिर नभई प्रतिक्रियावादी दिशा उन्मुख रहेकाले नक्कली मधेसवादी दलसँग सावधान रहन आग्रह गरे। मधेसको मुक्ति बिना देशको मुक्ति सम्भव छैन भन्ने दृढ मान्यताका साथ पार्टीले सबैभन्दा पहिले मधेसी मुक्ति मोर्चा गठन गरेर जनयुद्ध थालनी गरिएको स्मरण गराउँदै प्रचण्डले मधेससँगै वर्गीय मुक्तिका लागि जीवन आहुति दिने 1300 मधेसका शहीद सहित मधेस मुक्तिका लागि ज्यान गुमाउने सबै शहीदका सपनाको जिम्मेवारी पनि अब माओवादीले लिने प्रतिबद्धता व्यक्त गरे। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शीर्ष नेताको बैठक बोलाएका छन्। पदाधिकारी र पूर्व पदाधिकारीका लागि बैठक बोलाइएको हो। बैठकमा संसदमा पेश भएका विधेयकहरूलाई छिटो प्रक्रियामा लाने विषयमा छलफल हुने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी गराएका थिए। बैठकका थप एजेन्डामा भातृ संस्थाहरूको अधिवेशन समेत छ। कांग्रेसले चैत्र महिनाभित्र अधिवेशन गराउन सबै तदर्थ समितिमा रहेका भातृ संस्थालाई निर्देशन दिएको छ। संसदमा पेश भएका विधेयकलाई समयमै पारित गराउन कांग्रेसले सक्रियता लिने बारेमा छलफल हुन्छ। पार्टीको सांगठनिक सुदृढीकरण छलफलको एजेन्डा छ। मुख्य सचिव पौडेलले भने भातृ संस्थाको अधिवेशन समयमै गराउन छलफल हुन्छ। शीर्ष नेताको बैठकमा जारी भएका अध्यादेश पारित गराउने बारेमा पनि छलफल हुने जनाइएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका 6 अध्यादेशलाई संसदको प्रक्रियामा लगिएको छैन। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक दलले मुलुक बनाउन नसकेको नभई मुलुक बनाउने परिस्थिति निर्माण नहुँदा समस्या भएको बताएका छन्। एमाले पेसागत विशेष जिल्ला कमिटिले काठमाडौँमा आयोजना गरेको प्रशिक्षक प्रशिक्षण कार्यक्रममा उनले विभिन्न बहानामा देशमा उत्पन्न हुने समस्याका कारण राजनीतिक दलले सम्पूर्ण ध्यान विकास निर्माणमा लगाउन नपाएको बताएका हुन्। विक्रमसम्म 2074मा राजनीतिक दलले काम गर्ने वातावरण तयार भए पनि त्यति बेलाको सरकारले राम्रोसँग काम गर्न पाएन। कमजोर धरातलमा गरिएको एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि बनेको नेकपा र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई पनि काम गर्न समस्या भयो, महासचिव पोखरेलले भने। उनले देश आर्थिक रूपमा कमजोर र सामाजिक रूपमा अराजक बन्दै गएपछि थप समस्या उत्पन्न हुन नदिन दुई ठूला राजनीतिक दल मिलेर काम गर्न थालेको बताए। उनले नेपाली कांग्रेस र एमाले मिलेर सरकार बनाए पनि आगामी निर्वाचनमा बिना गठबन्धन एक्ला एक्लै चुनाव लड्ने बताएका छन्।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भ्रष्टाचार गर्ने कसैलाई पनि अब एमाले छुट नदिने बताएका छन्। नेकपा एमाले पाल्पाले तानसेनमा आयोजना गरेको ओडा केन्द्रित पार्टी निर्माण अभियान अन्तर्गत शुक्रबार भएको अभिमुखीकरण कार्यक्रममा उनले भ्रष्टाचार गर्ने जो कोही ढिलो चाँडो एमाले नरहने बताए। एमालेको टोपी लगाउने, म एमाले हुँ भन्ने र भ्रष्टाचार गर्ने नेता तथा कार्यकर्ता ढिलो चाँडो एमाले रहने छैनन् उनले भने। जनतासँग एकाकार भएर काम गर्नुपर्ने उनले बताए। एमालेलाई श्रेष्ठता हासिल गर्ने गरी काम गर्न उनले निर्देशन दिए। श्रेष्ठ बन्नका लागि सक्रियता, पहलकदमी, जनसेवा र अनियमितता तथा भ्रष्टाचार रोक्नुपर्ने पोखरेलले बताए। विकास निर्माण काम देखिने गरी गर्नुपर्नेमा जोड दिँदै उनले उत्पादनमा जोड्ने काम अहिलेको अपरिहार्य आवश्यकता भएको र स्वरोजगार बनाउने खालका कार्यक्रम गर्नुपर्ने बताए। पोखरेलले अब एमाले फेरिनुपर्ने पनि बताए। पुरानो एमाले सम्झेर काम छैन, नेताले म जेल परेको थिएँ, आन्दोलन गरेको थिएँ भनेर हुँदैन, काम गर्नुपर्छ। विगत सम्झिएर केही हुनेवाला छैन। वर्तमान अवस्थामै जनताले महसुस गर्न सक्ने गरी काम गरेर देखाउनुपर्छ। बितेका दिन सम्झने होइन, समय सापेक्ष प्रतिस्पर्धा गर्न सक्ने एमाले बन्नुपर्छ, हामीले बनाउनुपर्छ उनले भने। वडा केन्द्रित पार्टी निर्माण अभियानमा पार्टी सदस्यताको अभिलेख तयार गर्न उनले सुझाए। सदस्यता नवीकरण र नयाँ सदस्यता थप गर्नुपर्ने पनि उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 का माध्यमबाट दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने बताएका छन्। सो समिटमा सहभागी हुन नेपाल आएका जापानी टोली र नेपाली समन्वयकर्ताहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र जापानबीच सरकार सरकार र जनता जनताबीचको लामो सम्बन्ध अब आयात निर्यातमा पनि विकसित हुन थालेको बताएका छन्। नेपालीहरू राम्रो रोजगारीका लागि जापान पनि गएका छन्। नेपालको फापर जापान पुगेको छ। जापानबाट गोल्डन ट्राउट नेपाल भित्रिएको छ। जनस्तरका यस्ता असल सम्बन्धका अनेक आयामहरू छन्। प्रधानमन्त्री ओलीले भने, हामीबीच अबल मित्रता छ, खालि मित्रता बाहेक अरू केही छैन। हाम्रो सम्बन्ध साकुरा जस्तै लटरम्म भएर फुलेको छ। समस्या रहित यो सम्बन्ध तथा विकासको साझेदारीलाई सूचना प्रविधिको सहयोगमा उचाइका साथ अगाडि बढाउनु परेको छ। प्रधानमन्त्री ओलीले युद्धले विनाश र शान्तिले विकास दिन्छ भन्ने उदाहरण जापानले प्रस्तुत गरेको उल्लेख गर्दै विश्वमा शान्ति छाओस् भन्ने आफूहरूको प्रबल इच्छा र सक्रिय प्रयास रहेको भनाइराखे। गत एक दशकभन्दा बढी समयदेखि उद्यमशीलता प्रवर्धन र व्यावसायिक मार्गदर्शनमा सक्रिय रहेको आइडिया स्टुडियो नेपाल अन्तर्गतको समूहद्वारा सञ्चालित लिड एक्स नेपाल र फोर्थ लिभ्याएको आयोजनामा यही फागुन 14 देखि 16 गतेसम्म नेपालमा समिटको आयोजना गरिएको हो। सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयक अहिले संसदमा विचाराधीन छ। विधेयक संसदमा जानु अघिबाटै सदनदेखि विभिन्न सङ्घ संस्थाले विधेयकमा विरोध जनाइराखेका छन्। विधेयकले अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज लगाउन खोजेको धेरैको दावी छ। तर संसदमा विधेयक पेश गरेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज लगाउन नभई छाडापन रोक्न विधेयक ल्याएको बताएका छन्। बिहिबारबाट पोखरामा सुरु भएको एनसेल फाउन्डेसन नेपाल लिटरेचर फेस्टिभलको सञ्चार संवादमा उनले असभ्यतिर जान लागेको समाजलाई रोक्न विधेयक ल्याएको प्रष्टीकरण दिए। उनले विधेयकप्रति जनताको बुझाइ फरक भएको दावी गरे। पत्रकार विजय तिमिल सिन्हासँगको संवादमा सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले सामाजिक सञ्जाल मार्फत हुने लुट हिंसा रोक्न विधेयक आवश्यक रहेको टिप्पणी गरे। यही महिना मात्रै कति मान्छे लुटिए, विश्वास दिलायो, पैसा माग्यो या केही गर्यो, आइडियाहरू लियो, त्यो चाहिँ अन्त्य गर्नुपर्छ कि पर्दैन? राज्य छ भने, सरकार छ भने लुट बन्द गर्नु पर्यो, हिंसा बन्द गर्नु पर्यो, अपराध बन्द गर्नु पर्यो उनले भने। एआईले बायसनेस हुँदा ठूलो दुर्घटना हुन सक्नेमा सञ्चार मन्त्री गुरुङले आशंका व्यक्त गरे। समाजलाई हानि नोक्सानी पुर्याउने गतिविधिलाई नियमन गर्न कानून बनाउन लागि माग गुरुङको जोड थियो। सरकारले ल्याएको विधेयकमा डिप फेक भिडियो बनाउनेदेखि प्रसारण गर्ने सम्मलाई कारवाही हुने व्यवस्था छ। तर सञ्चार मन्त्री गुरुङले सामाजिक सञ्जाल विधेयकमा दण्ड जरिवाना मात्रै नभएको बताए। उनले सामाजिक सञ्जाल सञ्चालन गर्नेहरूलाई साक्षरता अभियान चलाउने उल्लेख गरे। हाम्रो त्यहाँ खालि दण्ड जरिवानाको मात्रै कुरा छैन, सामाजिक सञ्जाल सञ्चालन गर्नेहरूलाई लिटरेसी क्याम्पेन चलाउने भनेका छौँ, उनीहरूलाई सहयोग गर्ने भनेका छौँ। उनले भने के के चिज गर्नुहुन्छ, के के चिज गर्नुहुन्न आइटीको सामाजिक सञ्जालको माध्यमबाट भनेर सबै प्रयोगकर्ताहरूलाई क्याम्पेन चलाउनु पर्ने। सरकारले सामाजिक सञ्जाललाई सघाउने भनेका छौँ, अभियान त्यो हुन्छ। अभिव्यक्ति स्वतन्त्रताको विषयमा सर्वोच्च अदालतको निर्देशनात्मक फैसला नै काफी रहेको सञ्चार मन्त्री गुरुङले बताए। सर्वोच्चले कुनै पनि आइटीका माध्यमबाट सामाजिक सञ्जाल चलाइराख्दा व्यक्तिगत विवरणको गोपनीयता भङ्ग गर्ने काम रोक्न भनेको उनले बताए। सामाजिक सञ्जाल प्रयोगकर्ता आफै सजग र सचेत हुनुपर्नेमा मन्त्री गुरुङले जोड दिए। सामाजिक सञ्जाल प्रयोग गरेर व्यापार गर्नेलाई प्रोत्साहन गर्ने सञ्चार मन्त्री गुरुङले बताए। तर सामाजिक सञ्जाल मार्फत अरूलाई तुच्छ गाली दिन नपाइने उनको भनाइ छ। तपाईँ सामाजिक सञ्जाल प्रयोग गरेर व्यापार बढाउनुहोस् न, उनले भने, त्यसमा सरकारले प्रोत्साहन गर्छ। तपाईँको सेवालाई सूचीकृत गर्नुहोस् न, सरकारले प्रोत्साहन गर्छ। व्यापार बढाउनुहोस् न, तर अरूलाई हेट स्पिच किन गर्नुहुन्छ, ह्याक किन गर्नुहुन्छ? पाइन्छ त्यो? पाइँदैन।
सरकार सामाजिक सञ्जाल अधिकतम प्रयोग गर्नुपर्छ भन्नेमा रहेको उनले बताए। नेपाललाई IT hub बनाउनका लागि लगानीको वातावरण बनाउन अध्यादेश ल्याएको मन्त्री गुरुङको दावी छ। प्रतिनिधि सभाका सदस्य एकनाथ ढकालले माल्दिभ्सका नवनिर्वाचित सभामुख अब्दुल रहिम अब्दुल्लासँग भेट गरेका छन्। माल्दिभ्सको संसद भवनमा भएको भेटवार्तामा द्विपक्षीय हित, संसदीय अभ्यासको आदान प्रदान तथा क्षेत्रीय सहकार्य लगायतका विषयमा छलफल भएको ढकालको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सदस्य रहेका सांसद ढकालले नेपालका सभामुख देवराज घिमिरेको तर्फबाट शुभकामना व्यक्त गर्दै सार्क मुलुकका सभामुख र सांसदहरू बीचको संसदीय आदान प्रदानलाई अझ प्रभावकारी बनाउनु पर्ने धारणा राखेका थिए। सभामुख अब्दुल्लाले नेपाल र माल्दिभ्सबीच सौहार्दपूर्ण सम्बन्ध रहेको उल्लेख गर्दै द्विपक्षीय सहयोगलाई थप सुदृढ गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्। पूर्व मन्त्री समेत रहेका ढकाल माल्दिभ्सको 2 दिने मैत्रीपूर्ण भ्रमणका लागि माल्दिभ्स पुगेका हुन्। नेपाल र माल्दिभ्सबीच सन् 1980मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र जनकपुर धामका चिकित्सक र कर्मचारीहरू सरकारको समायोजन योजना विरुद्ध आन्दोलित भएका छन्। कर्मचारीहरूले आफ्नो अधिकार रक्षा गर्न तथा अन्यायपूर्ण निर्णयको विरुद्धमा आवाज उठाएका हुन्। उनीहरूले विरोधस्वरूप बिहिबार कालोपट्टि बाँधेर हातमा काम गरे। सरकारले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान समायोजन गर्ने योजना अघि सारेपछि कर्मचारीहरू असन्तुष्ट बनेका छन्। उनीहरूका अनुसार उक्त प्रक्रिया निष्पक्ष छैन र कुनै परामर्श बिना जबरजस्ती लागू गर्न खोजिएको छ। योजना केवल उनीहरूकै अधिकार खोज्न मात्र नभई जनकपुर धामका नागरिकहरूको स्वास्थ्य सेवासँग प्रत्यक्ष जोडिएको मुद्दा पनि रहेको कर्मचारीहरूको भनाइ छ। कर्मचारीहरूका अनुसार समायोजन प्रक्रिया पारदर्शी छैन र यसले उनीहरूको हक र अधिकारमाथि अतिक्रमण गरेको छ। उनीहरू भन्छन्, समायोजनको निर्णयमा हाम्रो कुनै संलग्नता छैन। यो हाम्रो सेवासँग मात्र सीमित छैन, जनकपुर धामवासीका लागि समेत ठूलो असर पार्ने विषय हो। सरकारले पारदर्शी तरिकाले यो प्रक्रिया अघि नबढाए सेवाग्राहीहरूलाई समेत असुविधा हुने निश्चित रहेको कर्मचारीहरूको तर्क छ। सेवाका गुणस्तरमा गिरावट आउन सक्ने र बिरामीहरूले समयमा उपचार नपाउने सम्भावना रहेको उनीहरूको भनाइ छ। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र जनकपुर धामका कर्मचारीहरूले आफ्ना जायज मागहरू सम्बोधन गर्न सरकारसँग आग्रह गरेका छन्। यदि मागहरू पूरा नभए थप आन्दोलन चर्काउने चेतावनी समेत उनीहरूले दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा लगानी नबढाएसम्म स्वास्थ्य सेवामा नागरिकको पहुँच स्थापित गर्न नसकिने बताएका छन्। बुक ओम फाउन्डेसनद्वारा पोखरामा आयोजित 12औं नेपाल साहित्य महोत्सवको स्वास्थ्य सेवामा जनताको पहुँच विषयक बहस सत्रमा उनले जनसङ्ख्याको तुलनामा नेपालमा अस्पताल र चिकित्सकको कमी रहेको उल्लेख गरे। सेना, प्रहरी, निजामती लगायतमा जनशक्ति बढ्यो, तर स्वास्थ्य जस्तो अत्यावश्यक र संवेदनशील क्षेत्रमा जनशक्ति थपिन सकेको छैन। मन्त्री पौडेलले भने स्वास्थ्य पूर्वाधार, जनशक्ति र उपकरणमा लगानी बढाउनुपर्छ। नीतिगत र संवैधानिक घोषणा अनुसार नागरिकलाई स्वास्थ्य सेवा दिन कुल बजेटको 30% बजेट स्वास्थ्यमा छुट्याउनुपर्छ। स्रोतको सुनिश्चितता नगरी गरिएका कतिपय घोषणा कार्यान्वयनमा चुनौती देखिएको उनको भनाइ छ। मन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका विकृतिलाई अन्त्य गरी थप व्यवस्थित गर्नुपर्ने बताए। उनले छिट्टै 500 जना नयाँ चिकित्सकको दरबन्दी सिर्जना गरी परीक्षाका लागि विज्ञापन निकाल्ने तयारी भइरहेको बताए। मन्त्री पौडेलले गुणस्तरीय र सर्वसुलभ स्वास्थ्य सेवा प्रवाहका लागि सरकार प्रतिबद्ध रहेको समेत स्पष्ट पारे। स्वास्थ्य प्रणालीमा व्यापक सुधार गर्नुपर्ने आवश्यकता छ। नीतिगत व्यवस्था भए पनि स्रोतको अभावमा कतिपय योजना व्यवहारिक रूपमा कार्यान्वयन हुन सकेका छैनन्। उनले भने अब स्वास्थ्यमा लगानी वृद्धि गरेर यस क्षेत्रमा देखिएका समस्याको दीर्घकालीन समाधान खोज्नुपर्छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले नेपालमा विदेशी विद्यार्थीहरूलाई पढ्नको लागि छात्रवृत्तिको व्यवस्था गर्नुपर्ने बताएका छन्। नेसनल प्याप्सनको महाधिवेशनलाई सम्बोधन गर्दै उनले गृहमन्त्री रमेश लेखकलाई बजेटमा विदेशी विद्यार्थीको लागि छात्रवृत्तिको व्यवस्था गर्नुपर्ने प्रस्ताव राखे। उनले भने, हामी नयाँ बजेटको पूर्व अभ्यासमा छौँ। नेपालभित्रै सरकारले छात्रवृत्ति दिने गरी विश्वविद्यालय र स्कुलहरूमा विदेशी विद्यार्थीहरू पढ्नका लागि छात्रवृत्तिको व्यवस्था गरौँ। त्यसले नेपालप्रति माया हुन्छ। भारतबाट, जापानबाट, चीनबाट विद्यार्थी आउलान्। उनले अहिलेको सरकार निजी क्षेत्रप्रति सकारात्मक रहेको बताएका छन्। हिउँदयामको अन्तिम अवधिमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले काठमाडौँ उपत्यका सहितका जिल्लामा पानी परेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा बढी प्रभाव रहेकाले बढी पानी परिरहेको छ। पूर्वतर्फ कम प्रभाव रहेकाले पानी पनि कम परेको छ। यो समाचार तयार पार्दासम्म सबैभन्दा बढी वर्षा बैतडीमा भएको छ। गत 24 घण्टामा बैतडीको ढिलासैनीमा 39 मिलिमिटर र गोठाल पानीमा 34 मिलिमिटर वर्षा भएको छ। यसैगरी बाजुरामा 38, जुम्लामा 33 र कालीकोटमा 30 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै कास्कीको माछापुच्छ्रे क्याम्पमा 24.8 मिलिमिटर वर्षा मापन भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाकी वरिष्ठ मौसमविद शान्ति कणेलले भनिन्, सुदूरपश्चिम र कर्णाली प्रदेशका धेरै स्थानहरूमा र गण्डकी, बागमतीका पहाडी भूभागका एक दुई स्थानमा वर्षा भइरहेको छ। उच्च पहाडी तथा हिमाली भेगमा हिमपात पनि भइरहेको छ। रुकुम पूर्वमा भारी हिमपातका कारण मध्य पहाडी लोकमार्गको लुकुम पातीहाल्ना सडक खण्ड अवरुद्ध भएको छ।
काठमाडौँमा पनि शुक्रबार बिहान छिटपुट वर्षा भएको छ। यस्तो अवस्था आज दिनभरि नै हुने सम्भावना रहेको मौसमविदहरूले बताएका थिए। महाकाली नगरपालिका 5 किमतडीमा सुक्खा पहिरो खस्दा महाकाली लोकमार्ग अवरुद्ध भएको छ। सुक्खा पहिरो खसेपछि शुक्रबार बिहानदेखि यातायात सेवा ठप्प भएको प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले जानकारी दिए। सडक अवरुद्ध हुँदा बिहानैदेखि तराईबाट जिल्ला सदरमुकामका लागि छुटेका तथा जिल्लाबाट बाहिरिने सवारी साधन बाटोमै थन्किएका छन्। यात्रु बाटोमै अलपत्र परेका महाकाली काउन्टर दार्चुलाका लवराज अवस्थीले जानकारी दिएका छन्। सोही ठाउँमा गत माघको दोस्रो साता पनि पहिरो गएको थियो। उक्त ठाउँमा केही समय अघि सडक मर्मत सम्भार गरिएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका समर्थकहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। बिहिबार नेपाली जनताको ब्यानरमा खबरदारी कार्यक्रम गरिएको हो। सरकारले घिसिङलाई पदबाट हटाउने तयारी गरेपछि समर्थकहरू सडकमा आएका हुन्। देशलाई अन्धकारमा धकेल्ने सरकार चाहिँदैन, कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन पाइँदैन भन्ने नाराका साथ हातमा टुकी बत्ती लिएर खबरदारी गरिएको छ। प्रदर्शनकारी सुखी नेपाली अभियानका संयोजक रामेश्वर श्रेष्ठले देशलाई माया गर्ने व्यक्ति देशलाई चाहिएको व्यक्ति हटाउन पाइँदैन भन्दै कुलमानलाई स्पष्टीकरण सोधेर काम गर्ने वातावरण नदिएको बताएका छन्। यस्तै समाजसेवी प्रकाश कुँवरले कुलमानलाई हटाउँदा सरकार नै हट्ने वातावरण बन्ने बताएका छन्। पर्सा प्रहरीले आफ्नै साथीको हत्या गरेको अभियोगमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकामा पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 का 19 वर्षीय मुकेश प्रसाद यादव, अरुण कुमार यादव र मुना तिवारी रहेका छन्। प्रहरीका अनुसार उनीहरूले आफ्नै साथी इसाल प्रसाद कुर्मीलाई हत्या गरेको खुलासा भएको छ। घटनाको विवरण अनुसार इसाल प्रसाद कुर्मी र छिमेकी साथीहरू तास खेल्न गएका बेला पैसाको विषयमा विवाद भएको थियो। यसै विवादको क्रममा मुकेश प्रसाद यादव, अरुण कुमार यादव र मुना तिवारीले मिलेर इसाल प्रसाद कुर्मीलाई हत्या गरी भेडाहा खोलामा फालेको प्रहरीलाई बयान दिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रले बताएअनुसार फागुन 7 गते वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 उदयपुर घुर्मी बस्ने जोगिन्द्र प्रसाद कुर्मीको 19 वर्षीय छोरा इसाल प्रसाद कुर्मी घरबाट काम गर्न जाने भन्दै निस्किएका थिए। तर अबेर रातिसम्म पनि घर नफर्किएपछि परिवारले फागुन 8 गते जिल्ला प्रहरी कार्यालय पर्सामा निवेदन दिएका थिए। निवेदन दर्ता भएपछि प्रहरीले खोज तलास गर्दै फागुन 11 गते भेडाहा खोलामा इसाल प्रसाद कुर्मीको तैरिरहेको शव फेला पारेको थियो। प्रहरीले अनुसन्धानका क्रममा फागुन 7 गते नै इसाल प्रसाद कुर्मी र उनका साथीहरू तास खेल्न गएका बेला 3500 रुपियाँको विषयमा विवाद भएको र यसैको कारणले उनको हत्या गरिएको थियो। पक्राउ परेका 3 जनालाई ज्यान सम्बन्धी कसुरमा 6 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनाको थप जानकारी र अनुसन्धानको प्रगतिबारे जानकारी दिने बताएको छ। प्रेमीको हत्या गरेको आरोपमा धनुषामा एक महिला पक्राउ परेकी छन्। धनुषाको कमला नगरपालिका 6 सिग्याही मडान निवासी 33 वर्षीय शहीद अन्सारीको हत्याको आरोपमा धनुषाकै मिथिला बिहारी नगरपालिका 6 सिर्सिया टोल बस्ने 24 वर्षीय अनिता कुमारी यादव पक्राउ परेकी हुन्। मृतक अन्सारीकी श्रीमती अजिमा खातुनको जाहेरीको आधारमा यादवलाई जिल्ला प्रहरी कार्यालय धनुषाले उनकै घरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले बिहिबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। गत पुस 4 गते धनुषाको मिथिला बिहारी नगरपालिका 2 पुरनदाहा टोल स्थित जनकपुर धनुषाधाम सडक खण्डमा रहेको खैरा खोलाको पुलमुनि अन्सारीको निधार तथा घाँटी रेटी बोराभित्र बाँधिएको अवस्थामा शव फेला परेको थियो। अनुसन्धानमा मृतक अन्सारीसँग अनिता कुमारी यादव 2.5 वर्ष प्रेम सम्बन्धमा रहेको खुलेको छ। मृतकले अनितालाई कतार रहँदा बेला बेलामा पैसा समेत पठाउने गरेको समेत खुल्न आएको धनुषा प्रहरीका प्रमुख भुवनेश्वर तिवारीले जानकारी दिए। अनुसन्धानकै क्रममा यादवको श्रीमान राजकिशोर यादवको समेत संलग्नता रहेको खुलेको तिवारीले बताए। यादव गत मङ्सिर 15 गते साउदीबाट घर फर्किएका थिए। अनिताले मृतक अन्सारीलाई उनको श्रीमती बिरामी रहेको झुठो खबर दिई कतारबाट नेपाल बोलाएकी थिइन्। अन्सारी मङ्सिर 26 गते घर फर्किएका थिए। अन्सारीलाई अनिताले मङ्सिर 27 गते आफ्नो घरमै बोलाएर श्रीमान श्रीमती मिलेर उनलाई सुत्ने कोठामा बन्धक बनाई बन्चरो प्रहार गरी हत्या गरेका थिए। घटना लगत्तै अनिताका श्रीमान राजकिशोर साउदी फर्किएका थिए। राजकिशोरलाई नेपाल फिर्ता ल्याउन आवश्यक कानुनी प्रक्रिया भइरहेको छ, जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा 11 अर्ब 36 करोड रुपियाँ बराबर नाफा कमाएको छ। प्राधिकरणले यस अवधिमा विद्युत बिक्री, ब्याज तथा अन्यबाट कुल 70 अर्ब 44 करोड रुपियाँ आम्दानी गरेको छ। विद्युत खरिद, प्रशासनिक विभिन्न आयोजनामा लगायतमा जम्मा 59 अर्ब 8 करोड रुपियाँ खर्च गरिएको छ। यसरी चालु आर्थिक वर्ष साउनदेखि पुस मसान्तसम्म प्राधिकरण अप्रशोधित नाफा करकट्टी गर्नुअघि 11 अर्ब 36 करोड रुपियाँ हुने प्रक्षेपण गरिएको छ। 2072-73मा 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षबाट निरन्तर नाफामा छ। गत आर्थिक वर्ष 2080-81मा प्राधिकरणले 14 अर्ब 46 करोड नाफा आर्जन गरेको थियो। आफूले कमाएको नाफाबाट प्राधिकरणले विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका पूर्वाधार विस्तार एवं सुदृढीकरण र विद्युतीकरणतर्फका आयोजनामा लगानी गरिरहेको छ। प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 6 महिना विद्युत बिक्रीबाट 53 अर्ब 18 करोड रुपियाँ सङ्कलन गरेको छ। यस अवधिमा प्राधिकरणका सहायक तथा सम्बद्ध कम्पनीबाट 1 अर्ब 15 करोड र अन्य निजी उत्पादक कम्पनीबाट 5 अर्ब 16 करोड गरी जम्मा 6 अर्ब 31 करोड युनिट विद्युत खरिद गरिएको छ। त्यसका लागि 34 अर्ब 84 करोड रुपियाँ रकम भुक्तानी भएको छ। भारतबाट 24 करोड 20 लाख युनिट विद्युत आयात गरी 1 अर्ब 65 करोड रुपियाँ भुक्तानी गरिएको छ। गत साउनदेखि पुससम्ममा 1 अर्ब 77 करोड 18 लाख युनिट विद्युत भारततर्फ निर्यात गरी 13 अर्ब 9 करोड रुपियाँ आम्दानी गरिएको छ। यस अवधिमा सरकार र वैदेशिक सहायताबाट प्राप्त विकास बजेट अन्तर्गत विभिन्न आयोजना र विद्युतीकरणमा प्राधिकरणका तर्फबाट 13 अर्ब 35 करोड रुपियाँ खर्च गरिएको छ। वैदेशिक सहायता सोझै भुक्तानीतर्फ 10 अर्ब 49 करोड रुपियाँ खर्च भएको छ। शेयर बजार हाल 6 महिनाकै उच्च बिन्दुमा पुगेको छ। हाल 2815 अङ्कमा कायम भएको छ। यो अङ्क 18 भदौ यताकै उच्च हो। साउन 31 गते 3000 अङ्कमा पुगेको बजार त्यसयता 13 असोजमा न्यूनतम बिन्दु 2464 अङ्क कायम भयो। अहिले फेरि बजार बढ्दो लयमा छ। Higher low higher high trend बनाएको बजारमा कतिपय कम्पनीको मूल्यमा भने नयाँ रेकर्ड बनेको छ। विगतमा दिएको हकप्रद सेयर वा बोनस सेयर समायोजनपछि नयाँ मूल्य रेकर्ड बनेको हो। त्यही बेला 7 कम्पनीको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। यसरी मूल्य उच्च बिन्दुमा पुगेका कम्पनीमा 3वटा हाइड्रोपावर सेक्टरका छन् भने एउटा जीवन बीमा, एउटा अन्य, एउटा विकास बैंक र एउटा लगानी सेक्टरको छ। कारोबारकै क्रममा इन्ट्राडेमा किनिएको सेयर बाहेक यी 7 कम्पनीका करिब सबैजसो सेयर होल्डर नाफामा छन्। तसर्थ यी कम्पनीको सेयर यति बेला नाफा बुक गरेर बेच्नका लागि अवसर हुन सक्छ। यस्ता कम्पनीको मूल्य थप बढ्ने अनुमानका बीच कतिपयले खरिद पनि बढाउने गरेका छन्। उच्च मूल्यमा पुगेका कम्पनीको सेयरमा जोखिम पनि बढी हुनेतर्फ लगानीकर्ता सचेत रहनुपर्छ। विगतमा उच्च मूल्यमा पुगेका कतिपय फाइनान्स कम्पनी अहिले आधा घटेका उदाहरण छन्। हालसम्मकै उच्च मूल्यमा पुगेका कम्पनीहरूमा Himalayan reinsurance, Upper Hewakhola, Narayani, Molong, NRN infrastructure, Guardian Microlife, Nepal hydro developers रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा सामेल हुने कुरा बिर्सिनुपर्ने बताएका छन्। नेटोमा सामेल हुने प्रयास बिर्सन उनले आग्रह गरे। नेटोकै कारण रुससँग अहिलेसम्म युद्ध भइरहेको भन्दै नेटोमा सामेल हुने कुरा बिर्सन आग्रह गरे। कीव र मस्को बीचको 3 वर्षको द्वन्द्वका लागि शान्ति मध्यस्थता गर्ने प्रयास गरिरहेका ट्रम्पले युक्रेनलाई हाल रुसले कब्जा गरेको जति धेरै युक्रेनी भूभाग फिर्ता लिन दिने प्रयास गर्ने बताए। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेन नेटोको सदस्य बन्न सक्छ, आफू राष्ट्रपति पद त्याग्न इच्छुक रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनले युरोपेली संघ EUबाट आउने कारहरू सहितका उत्पादनहरूमा 25% कर लगाउने निर्णय गरेको बताएका छन्। चाँडै यसको घोषणा हुने उनको भनाइ छ। कार सहित अन्य सबै कुराहरूमा 25% कर लगाउने उनले बताए। अमेरिकाको युरोपेली संघसँग करिब 300 अर्ब डलरको घाटा रहेको बताए। अमेरिकासँग उनीहरूले फरक तरिकाले फाइदा उठाएको भन्दै EUले आफ्ना उत्पादनहरू स्वीकार नगरेको आरोप लगाएका छन्। EUले मूलत कृषि उत्पादनहरू स्वीकार नगर्ने उनको भनाइ छ। बिहिबार इस्तानबुलमा द्विपक्षीय मुद्दाहरूमा अमेरिकी र रुसी प्रतिनिधिहरू मण्डल बीचको वार्ता सम्पन्न भएको छ। इस्तानबुल स्थित अमेरिकी वाणिज्य दूतावासमा भएको बैठक 6 घण्टाभन्दा बढी समयसम्म चलेको थियो। छलफलपछि कुनै आधिकारिक वक्तव्य जारी गरिएको छैन। इजरायली अधिकारीहरूले बिहिबार हमास र इजरायलबीच गाजा युद्धविराम सम्झौताको एक भागको रूपमा इजरायली जेलबाट 600 भन्दा बढी प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्न थालेको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। प्यालेस्टाइनी स्रोतहरूले बताएअनुसार कैदीहरूलाई बोकेका बसहरू मध्य पश्चिम किनारको ओफर जेलबाट बेइटुनिया क्षेत्रको स्वागत केन्द्रतर्फ प्रस्थान गरेका थिए। हमाससँग सम्बन्धित कैदी सूचना कार्यालयले 7औं र 8औं ब्याचका कैदी रिहाहरू गरिएको बताइएको छ, जसले गर्दा कुल संख्या 642 पुगेको छ। यो रिहा संयुक्त राज्य अमेरिकाको समर्थनमा इजिप्ट र कतारले मध्यस्थता गरेको सम्झौताको पहिलो चरणको अंश हो। हमासले यो रिहालाई युद्धविराम व्यवस्था अन्तर्गत अहिलेसम्मकै सबैभन्दा ठूलो रिहाईको रूपमा वर्णन गरेको छ। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र उनका रुसी समकक्षी सर्गेई लाभरोभले बिहिबार क्षेत्रीय विकास, विशेष गरी गाजापट्टी र सिरियासँग सम्बन्धित मुद्दाहरूबारे छलफल गरेका छन्। टेलिफोन वार्ताको क्रममा अब्देलाटीले मार्च 4मा कायरोमा आयोजना हुने आपतकालीन अरब शिखर सम्मेलनका लागि जारी तयारीको समीक्षा गरे। साथै गाजामा युद्धविराम सम्झौताको दिगोपन सुनिश्चित गर्न इजिप्टको प्रयासहरूको समीक्षा गरे। उनले प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमिमा राख्दै गाजाको पुनर्निर्माणका लागि विकसित भइरहेको योजनाको पनि समीक्षा गरेका छन्।
अन्तमा खेलखबर। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठकले 6 खेल संघलाई निलम्बन गर्ने निर्णय गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाका अध्यक्ष युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा बसेको 121औं बोर्ड बैठकले नेपाल ओलम्पिक कमिटिको अवैधानिक निर्वाचनमा सहभागी 6 राष्ट्रिय खेल संघलाई निलम्बन गर्ने निर्णय गरेको राखेपले जनाएको छ। निलम्बनमा पर्नेहरूमा राष्ट्रिय खेल संघहरू नेपाल ब्याडमिन्टन संघ, नेपाल टेनिस संघ, नेपाल साइक्लिङ संघ, नेपाल एथलेटिक्स संघ, नेपाल जिम्नास्टिक संघ र नेपाल भारोत्तोलन संघ रहेका छन्। राखेप कार्यकारी समितिको बैठकले उक्त 6 खेल संघलाई कारबाही स्वरूप निलम्बन गर्न सिफारिस गरेको थियो। त्यही सिफारिसलाई राखेप बोर्ड बैठकले अनुमोदन गरेको हो। राखेपको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुदको नयाँ मिति तोक्दै 2082 साल जेठ 3 गतेदेखि 10 गतेसम्म आयोजना गर्ने निर्णय गरेको छ। बैठकले प्रथम राष्ट्रिय पारा खेलकुद 2082 साल जेठ 17 देखि 21 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। र रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्राटेक ओभल स्टेडियममा जडान सम्पन्न भएको फ्लडलाइटको परीक्षण सम्पन्न भएको छ। बिहिबार राति 5वटै फ्लडलाइटको परीक्षण गरिएको हो। स्टेडियममा प्रबन्ध निर्देशक विनोद कुँवरले फ्लड लाइटको चेकिङ सकिएको र अब टेस्टिङ बाँकी रहेको जानकारी दिए। अब प्राविधिक पक्षहरू सुधार गरेसँगै केही दिनभित्रै टेस्टिङ सकिने बताए। निजी क्षेत्रले सुरु गरे पनि स्टेडियम सरकारकै सम्पत्ति भएको बताए। विदेशमा बसेर केही सिकेर देशका लागि योगदान गरेको बताए। उनले खेलकुद जगतले देशलाई चिनाउने भन्दै त्यसका लागि आफूले प्रयास गरेको बताए। बनाउन सुरु गरेको 1.5 वर्ष भएको बताउँदै 1.5 वर्षमा कामहरू आफूले आँट गरे अनुसार सम्पन्न गरेको बताए। आईसीसी मापदण्ड अनुसार आवश्यक कामहरू पूरा गरेको उनले बताए। उनले भिआइपी बिल्डिङ निर्माणाधीन रहेको र तेस्रो तलासम्मको ढलान सम्पन्न भइसकेको जानकारी दिए। प्याराफिट बनाउने काम बाँकी रहेको बताए। उनले प्रधानमन्त्री कप एक्स्ट्राटेक ओभल स्टेडियममा हुने कुराले थप खुसी भएको बताए। अबको 2.5 वर्षभित्र 25,000 दर्शक क्षमताको प्याराफिट सहितको स्टेडियम तयार गर्ने प्रतिबद्धता जनाएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।